ब्युटी प्लसलाई तपाईँ सुन्दै हुनुहुन्छ। सृजना आइसकेकी छु एकदमै राम्रो मुड लिएर, राम्रो राम्रो टिप्सहरू लिएर। सुन्दरताको कुरा गर्दाखेरि मुडै फ्रेस हुँदो रहेछ। राम्रो राम्रो कुराहरू गर्न पाउँदाखेरि, सुन्दर सुन्दर कुराहरू गर्न पाउँदाखेरि। यस्तै सुन्दरताका धेरै कुराहरू आज पनि मैले लिएर आएकी छु तपाईँसँग सेयर गर्नको लागि। आफू सँगसँगै तपाईँलाई पनि सुन्दर बनाउने जमर्को आजको ब्युटी प्लसमा म गर्नेछु। सुन्दर देखिने रहर सबैलाई हुन्छ। अझ पुरुषलाई भन्दा पनि महिलालाई सुन्दर देख्ने चाहना भने अत्याधिक नै हुन्छ र महिलाहरू जति नै व्यस्त भए पनि आफ्नो सुन्दरताका लागि समय निकाल्ने नै हुन्छन् र आफू सुन्दर देखिनको लागि विभिन्न उपायहरू पनि अपनाउने गर्ने गर्छन्। अनुहारको सुन्दरताका लागि हामी विभिन्न प्याकहरूको प्रयोग गर्छौँ, तर गर्दनको सुन्दरताका लागि भने त्यति ध्यान दिइरहेका हुँदैनौँ, जसका कारण गर्दनको छाला कालो हुने, डढेको जस्तो देखिन सक्छ। र सुन्दर र अनुहारको साथै सेतो गर्दन भयो भने तपाईँको सुन्दरतामा सुनमा सुगन्ध भरिएको भनिन्छ नि, त्यस्तै हुन्छ। त्यसैले अनुहारको सुन्दरता जस्तै गर्दनको सुन्दरतामा पनि उत्तिकै ध्यान दिन आवश्यक छ। त्यसैले आज म कसरी सुन्दर देखाउने त आफ्नो गर्दनलाई भने केही टिप्सहरू बताउने छु, जुन टिप्स तपाईँको लागि, मेरो लागि होइन, जसको गर्दन कालो छ उहाँहरूको लागि एकदमै उपयोगी हुने नै छ। अब गर्दन सफा गर्नको लागि स्क्रब सबैभन्दा उत्तम उपाय हो। स्क्रब बनाउनको लागि 2 चम्चा बदामको धुलोमा 3 चम्चा दुध मिसाएर पेस्ट तयार गर्न सक्नुहुन्छ तपाईँले। यो पेस्टलाई आफ्नो गर्दनको सम्पूर्ण भागमा लगाएर 15 मिनट जति मसाज गर्ने र स्क्रबलाई केही समय सुक्न पनि दिने र सुकेपछि चिसो पानीले गर्दन पखाल्ने, जसले गर्दाखेरि डेड स्किनहरू भएको छ भने पनि हटेर जान्छ। यो विधि पनि अपनाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी अब 1 चम्चा दहीमा 2 चम्चा ओखरको धुलो मिसाएर बाक्लो पेस्ट बनाउने। यो पेस्टले गर्दनलाई स्क्रब गर्ने। यसरी गर्दनमा दिनौँ स्क्रब गर्दाखेरि गर्दन बिस्तारै बिस्तारै घाँटी सफा भएर आउँछ। र त्यसै गरी 2 चम्चा कागतीको रसमा मह मिसाउने होइन, मह मिसाएर पेस्ट तयार गर्ने। यो पेस्टलाई आफ्नो गर्दनमा 20 मिनटसम्म लगाउने र पछि पानीले पखाल्ने। यसले पनि गर्दनलाई, यो घाँटीलाई कालो भएको छ भने बिस्तारै बिस्तारै फोहोरहरू सफा गरेर चम्काउने काम गर्छ। र यो गर्दन कालो हुने भन्ने कुरा यो वेट होइन, हाम्रो उमेर अनुसार, हाइट अनुसार धेरै वेट छ भने पनि यो वेटको कारणले पनि गर्दन कालो हुन सक्छ। यो कारण पत्ता लगाउन पनि जरुरी छ। यदि वेटको कारणले तपाईँको गर्दन, तपाईँको घाँटी कालो भइरहेको छ भने तपाईँले यो धेरै प्रकारको स्क्रब लगाउँदैमा, प्याक लगाउँदैमा यो तपाईँको सफा हुँदैन। त्यसैले ओभर वेटको हुनुहुन्छ तपाईँ भने सबैभन्दा पहिले आफ्नो वेटलाई नै ब्यालेन्समा राख्न जरुरी छ। वेटलाई ब्यालेन्समा राख्नुभयो भने यदि तपाईँको नेचुरली रूपमै गोरो हुँदै आउँछ र यसमा अझ स्क्रबको, प्याकको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। र तपाईँले अब वेट पनि ठिक छ, सरसफाइ पनि गरिरहेको छु, तर पनि भइरहेको छैन भने टिप्सहरू त म लिएर आइहाल्छु। म तपाईँलाई टिप्स दिने नै छु। केही टिप्स त दिइसकेँ, अझ केही बाँकी छन्। गर्दनको कालोपन हटाउनको लागि दिनमा 4-5 पटक समय छ भने है, 4-5 पटक अब अफिस जानुपर्छ, कामकाजी महिला दिदीबहिनी हुनुहुन्छ भने 4-5 पटक यो काँक्रोको रसले सफा गरिरहनु भने नभ्याउन सक्नुहुन्छ। यदि तपाईँ घरमै बस्नुहुन्छ, तपाईँसँग समय छ भने दिनको 4-5 पटक तपाईँले काँक्रोको रसलाई गर्दनमा लगाउन सक्नुहुन्छ। र हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ, आफ्नो खानेकुरामा पनि ध्यान दिनुपर्छ र यी घरेलु उपाय अपनाएर तपाईँ आफ्नो गर्दनलाई सुन्दर आकर्षक बनाउन सक्नुहुन्छ। गर्दन सफा हुँदा खुल्ला किसिमको पहिरन लगाउन पनि हामीलाई सहज हुन्छ। आफ्नो एउटा आत्मविश्वासै पला जस्तो नै हुन्छ नि है। कहिलेकाहीँ अनुहारहरू सबै राम्रो छ, सबै चटक्क परेको छ, सबै कुरा मिलेको छ, गर्दन पनि कालो भइरहेको छ, कति नमजा इम्ब्यारेस फिल हुन्छ। त्यसैले हामीले आफ्नो वेटलाई पनि कन्ट्रोलमा राखौँ, खानपानलाई पनि ध्यान दिउँ। र यो जुन मैले टिप्सहरू भने नि, सबै कुरा तपाईँले अपनाउन सक्नुहोला, नसक्नुहोला। मैले भनेका टिप्सहरूमध्ये तपाईँले दैनिक रूपमा जुन गर्न सक्छु जस्तो महसुस हुन्छ, त्यही टिप्स अपनाउनुहोस् र आफ्नो घाँटीलाई पनि सुन्दर बनाउनुहोस्। सुन्दर बन्नको लागि सबभन्दा पहिलो कुरा भनेको सन्तुलित र स्वस्थ खानपान र सरसफाइ नै हो। हामीले हाम्रो भोजनमा के खाइरहेका छौँ, कुन उमेर समूहको, हामीले कस्तो पनि छ भने हाम्रो नेपाली भान्सामा भनौँ या अक्सर सबैको त भन्न मिल्दैन, अक्सर कस्तो हुन्छ भने भर्खरको भर्खरको भन्दा नि 4-5 वर्षको केटाकेटीहरूको लागिदेखि लिएर वयस्कको लागिदेखि लिएर 50-60 वर्षको उमेरका व्यक्तिहरूको लागि पनि समान रूपमा सेम खाने कुरा हाम्रो घरमा पाक्छ।
यो पनि स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिँदैन। बच्चाहरूले र यो 50-60 वर्षका प्रौढ व्यक्तित्वहरूले जवान व्यक्तिहरूले खाने खाना जस्तै पचाउन नसक्ने हुन्छ। त्यसैले हामीले उमेर अनुसारको खानेकुरामा पनि ध्यान दिन जरुरी छ है। सन्तुलित खानेकुरा मात्र भनेर पनि हुँदैन, उमेर अनुसारको खानेकुरा पनि हुन जरुरी छ। कतिको पाच्य छ, कतिको पचाउन सकिन्छ र साथसाथै आफ्नो स्वास्थ्यको दृष्टिकोणले पनि हामीले खानेकुराहरू खान जरुरी छ। मेरो लागि ठिक भएको खानेकुराहरू तपाईँको लागि पनि ठिकै हुन्छ, राइट नै हुन्छ भन्न सकिँदैन। हाम्रो स्वास्थ्य कस्तो छ, कस्तो खानेकुराहरूलाई हाम्रो शरीरले एक्सेप्ट गर्न सक्छ, कस्तो खानेकुरा अभोइड गर्छ भन्ने कुरा मेरो शरीरको बारेमा जसरी मलाई थाहा छ, कुन खानेकुराहरू खाँदाखेरि मेरो स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा जुन ज्ञान मलाई छ, त्यस्तै ज्ञान तपाईँमा पनि आफ्नो शरीरको बारेमा तपाईँले पनि ज्ञान राख्न एकदमै जरुरी छ। के खानेकुराहरू खाँदाखेरि मलाई प्रायः रुगा लागिरहन्छ त, किन घाँटी खसखसाउँछ त, किन घाँटीमा प्रब्लम हुन्छ त, किन आँखामा प्रब्लम हुन्छ, किन ज्वरो आउँछ, किन पेट भारी भएको जस्तो, टाउको भारी भएको जस्तो हुन्छ, यो कुरा भनेको आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो शरीरको बारेमा जानकारी भनेको हामी आफूले राख्ने हो। डाक्टर कहाँ गए पनि तपाईँलाई सोध्ने प्रश्न के हो, तपाईँले के खानुभएको थियो, कहिलेदेखि दुख्यो, के खानुभएको, यस्ता प्रश्नहरू पहिला हामीलाई नै सोध्ने, हामीले नबताएसम्म डाक्टरले पनि हाम्रो स्वास्थ्यको समाधान भन्न सक्नुहुन्न। त्यसैले सबैभन्दा पहिले आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो शरीरको बारेमा तपाईँ जानकारी राख्नुहोला, सन्तुलित भोजनमा ध्यान दिनुहोला। सुन्दर देख्न चाहनुहुन्छ भने नियमित रूपमा एकैछिन भए पनि व्यायामहरू गर्ने गरौँ, योगहरू गर्ने गरौँ, मर्निङ वाकहरू जाने गरौँ। कसरी सकिन्छ आफ्नो यो पनि उमेर अनुसारै हुन्छ। उमेर अनुसार के गर्दाखेरि तपाईँलाई सहज हुन्छ, योग गर्दाखेरि अब सहज अनि मनलाई पनि खुसी बनाउन जरुरी छ। शरीरलाई व्यायाम चाहिन्छ भनेर मनले नचाहँदा मजाले व्यायाम गरिरहेको छ भने त्यो पनि बेनिफिट नहोला। त्यसैले मनले के चाहेको छ, दिमागले के चाहेको छ, सन्तुलन यसमा राख्न पनि जरुरी छ। हामीले योग व्यायाम के गर्न सक्छौँ त्यो गर्न सक्छौँ। प्राकृतिक सौन्दर्य सामग्रीहरूको प्रयोग गर्नु पर्यो। हामीले बजारमा यो एडको भरमा, विज्ञापनमा जे देख्यो त्यसकै होडमा दौडिने हामी सबैको बानी छ। ओहो यहाँ यस्तो छ अरे, उस्तो छ अरे, यसो गर्दा यसो हुन्छ रे, रे रे रेकै पछाडि हामी दौडिरहेका छौँ र रेको पछाडि दौडिरहँदाखेरि हामीले हाम्रो अनुहारलाई एउटा प्रयोगशाला ल्याब बनाइरहेका हुन्छौँ। त्यसले आफ्नो अनुहारलाई, आफ्नो शरीरलाई ल्याब नबनाउनुहोस्, प्रयोगशाला नबनाउनुहोस्, यो एडको भरमा नदौडिनुहोस्। त्यसको के हो भन्ने कुरा राम्ररी बुझेर मात्रै प्रयोग गर्नुहोस्। र हामीले घरेलु प्रसाधनहरू प्रयोग गर्दाखेरि साइड इफेक्ट पटक्कै हुँदैन। त्यसैले मैले भनेका टिप्सहरू भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा कुनै पनि साइड इफेक्ट हुँदैन। हाम्रो भान्सा कोठामा पाइने सामग्रीहरूको प्रयोगकोबाटै बन्ने कुराहरू बताउने गर्छु प्रायः म। हजुर, सधैँ सुन्दर रहनको लागि हामीले के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्दै थिएँ ब्युटी प्लसमा। त्यसै गरी सधैँ सुन्दर रहनको लागि हामीले नियमित रूपमा व्यायाम गर्नुपर्ने, सन्तुलित खानपानमा ध्यान दिनुपर्ने, प्राकृतिक सौन्दर्य सामग्रीहरूको प्रयोग गर्नुपर्ने पनि मैले बताइसकेकी छु। त्यसै गरी जीवनशैलीलाई पनि बदल्न निकै जरुरी छ। हामी सुन्दर बन्न चाहन्छौँ भने यति सजिलो कहाँ हुन्छ र बाहिरीबाट ल्याएर क्रिम फाउन्डेसन लगाउँदैमा सुन्दर देखिने कुरा त होइन नि यो। त्यो भनेको एउटा आँखाको भ्रम मात्रै हो। हामीले बाहिरी कस्मेटिक्स ल्याएर जुन अनुहारमा लगाउँछौँ, सुन्दर देखिन्छौँ, त्यो एउटा आँखाको भ्रम हो। भित्रैदेखि नै सुन्दर देखिनुको लागि, स्वास्थ्यदेखि नै मनैदेखि सुन्दर हुनको लागि भने हामीले हाम्रो जीवनशैली बदल्न जरुरी छ। सुन्दर देखिनको लागि मेकअपमा मात्रै जोड दिनु हुँदैन, जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। पर्याप्त निदाउनु पर्यो। रातभरि पनि समय भएसम्म मोबाइललाई टिक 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 खेलाइरहँदाखेरि के कस्तो प्रब्लम आउँछ भन्ने कुरा अब मैले सायद बताइरहन पर्दैन, सबैलाई थाहा छ। मोबाइल रातमा धेरै बेर मोबाइल चलाइरहँदाखेरि स्किनदेखि लिएर हाम्रो मेन्टल हेल्थदेखि लिएर के कस्तो प्रब्लम आउँछ भन्ने कुरा अब म डिटेलमा बताउन चाहन्न, किनकि तपाईँ आफैलाई पनि थाहा छ। थाहा भइकन पनि ती कुराहरूबाट ती कुलतै भन्न चाहन्छु म। यो राति पनि नसुतिकन मोबाइलका रिलहरू यो औँलाले चलाउँदै चलाउँदै जानु यो कुलतै हो। यसबाट तपाईँ जोगिन सक्नुहुन्न भने तपाईँ सुन्दर देखिन एउटा सोच्नु पनि, परिकल्पना गर्नु पनि गलतै हुन्छ। त्यसैले राति टाइममा सुत्ने गर्नुहोस्, पर्याप्त निदाउनुहोस् र यसले गर्दाखेरि केवल हर्मोन मात्र सन्तुलित रहँदैन कि प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्छ। र मेकअप र कसरतभन्दा सुन्दरताको लागि आत्मविश्वासको आवश्यकता हुन्छ।
आफ्नोमा एकदमै राम्रो आत्मविश्वास जगाउनुहोस्। रिस उठ्छ भने, आवेग उठ्छ भने क्रोधले पनि सौन्दर्यमा ह्रास आउँछ। त्यसैले यसमाथि हामीले कसरी खुसी हुने, यी कुराहरूले रिसलाई, आवेगलाई, क्रोधलाई कसरी जित्ने त? रिसै उठ्दैन, आवेगै हुँदैन, क्रोधै हुँदैन मलाई भन्न त मिल्दैन होला। हामी ह्युमन बिङ हौँ, रिस पनि उठ्छ, आवेग पनि हुन्छ, आवेशमा पनि आउँछ, क्रोध पनि आउँछ। यी कुराहरूलाई हामीले कसरी सन्तुलन गरेर जीवनमा खुसियाली ल्याउने त भन्ने कुरामा हामीले एकदमै सचेतताका साथ यी कुराहरूलाई सोच्ने हो भने यो पनि सम्भव छ। यी कुराहरूलाई पनि हामीले सन्तुलनमा ल्याउन सक्यौँ भने अझ सुन्दरतामा थप निखार ल्याउन सक्छौँ। अब यसको लागि त मैले भान्साकोठामा भएको सामग्रीहरूलाई उठाउनु पर्ने हुन्छ। सबभन्दा पहिले सुन्तला र दहीको लेप बनाएर प्रयोग गरी हेर्नुहोस्, यसले गोरोपन ल्याउँछ। सुन्तला खाइसकेपछि जुन तपाईँले यो सुन्तलाको बोक्राको डस्ट बनाउनु भएको छ भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी बेसार, बेसन र दुधको मिश्रण बनाएर अनुहारमा 10 मिनट लगाउने। त्यसपछि अब आइस फेसियल तपाईँलाई कतिको सुट गर्छ है भन्ने बित्तिकै गर्नुपर्छ भन्ने पनि होइन, पछि लाग्ने पनि होइन। आइस तपाईँको फेसमा आइस फेसियल गर्दाखेरि तपाईँको त्यो चिसोपनलाई सहन सकिन्छ कि सहँदैन। चिसोपन एकदम चिसो हुने शरीर छ भने, चिसोले गर्दाखेरि रुगाखोकी लागिरहने, हाच्छिउँ हाच्छिउँ आउने शरीर छ भने तपाईँले आइस फेसियल गर्नु भएन। तपाईँको शरीर अलिकति हट किसिमको, तातो किसिमको छ भने तपाईँले आइस फेसियल पनि गर्न सक्नुहुनेछ। र कस्तो छ तपाईँको शरीर त्यो अनुसार हुन्छ। नभए तपाईँले बेसार, बेसन र दुधको मिश्रणलाई यो प्याक बनाएर लगाउने र त्यसपछि 10 मिनटपछि यसलाई पुस्ने। यसो गर्दाखेरि पनि अनुहारमा एक किसिमको ग्लो आउँछ, गोरोपन ल्याउँछ, जुन फेस प्याक म पनि लगाउने गर्छु समय मिलाएर। त्यसै गरी मह र चियाको पानीको मिश्रण बनाएर प्रयोग गर्दा पनि अनुहारमा चम्किलोपन आउँछ। त्यसै गरी चन्दन, गुलाब जल, पुदिनाको रस मिलाएर अनुहारमा लगाउने, 25 मिनट पखाल्ने। यसले पनि अनुहारमा अलिकति शीतलता दिएको महसुस गर्छ। र त्यसै गरी 2 चम्चा सोयाबिनको आटा, 1 ठुलो चम्चा दही र मह मिसाएर प्याक बनाउने। यसलाई पनि 15 मिनट अनुहारमा लगाएर सुक्न दिने, त्यसपछि पखाल्ने। यसले पनि अनुहारमा एक किसिमको यो कसाब आउँछ, टाइट बनाउँछ अनुहारलाई, यसले पनि स्किनलाई राम्रो गर्छ। त्यसै गरी बेसन भयो, यो बेसन भनेको हाम्रो जुनसुकै फेस प्याकमा पनि मिलाएर लगाउँदाखेरि चाहिँ एकदमै राम्रो छ, क्लिन्जिङको काम पनि गर्छ। तपाईँलाई कहिलेकाहीँ कहिले पनि अब म फेस वास पनि प्रयोग गर्दिनँ, कहिलेकाहीँ क्लिन्जिङ गर्न मन लाग्यो फेस वासको सट्टामा म चाहिँ नि बेसनलाई दुधमा, अब तपाईँको स्किन कस्तो छ है, अलिकति ड्राई किसिमको स्किन यदि तपाईँको छ भने बेसनलाई दुधमा, काँचो दुधमा भिजाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यो मुख धुन सक्नुहुन्छ। होइन, तपाईँको ओइली फेस छ भने बेसनलाई पानीमा भिजाएर तपाईँले मुख धुन सक्नुहुन्छ, मजाले मोलिसकेपछि पखाल्ने। यसो गर्नुभयो भने पनि एकदम डिप क्लिन्जिङ हुन्छ र अनुहार सफा देखिन्छ। यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी ताजा अमला दुधमा हालेर पिस्ने, त्यसमा आधा चम्चा गुलाब जल राखेर अनुहारमा हल्का मालिस गर्ने। यसले पनि अनुहारको ब्लड सर्कुलेसनलाई राम्रो गर्छ र एक किसिमको नेचुरल ग्लो दिन्छ यसले पनि। त्यसै गरी दहीलाई कुनै फेस प्याक वा फलमा मिलाएर अनुहारमा लगाउन सकिन्छ। यसले पनि स्किनलाई ताजा र मुलायम महसुस गराउँछ। कसै कसैलाई पनि दहीको फेस प्याक लगाउँदा एलर्जी हुनसक्छ। जुन मैले दहीको फेस प्याक लगाउन थालेँ भने अनुहारमा एक किसिमको दाबर दाबर आए जस्तो खटिराहरू आउन एकचोटिमा हुने होइन, दुई तिनचोटि लगाउन थाल्यो भने खटिराहरू आउन थाले जस्तो महसुस मलाई हुन्छ। दही मेरो अनुहारलाई सुट गर्दैन। यसै गरी तपाईँको अनुहारलाई नै अब कसैलाई दही सुट नगर्ला, कसैलाई दुध सुट नगर्ला, अनेक प्रकारका कुराहरू सुट नगर्न सक्छ। तपाईँको स्किनलाई कुन चाहिँ नि यो रेमेडी सुट गर्दैन त, यो कुरा पनि तपाईँले पत्ता लगाउन जरुरी छ। नत्र यो फेस प्याक लगाएको त मेरोको अनुहारमा राम्रो हुनुको सट्टा झनै नराम्रो भयो भन्ने कम्प्लेन तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले दुई तिनवटा इन्ग्रिडियन्ट मिलाउनु भएको छ तपाईँले, त्यसमध्येमा कुन चाहिँ तपाईँलाई सुट नहुने हो त, तपाईँको स्किन टेक्स्चर के हो त, त्यो पत्ता लगाइसकेर मात्रै तपाईँले कुनै पनि ब्युटी प्रोडक्टहरू, ब्युटी टिप्सहरू अपनाउनु भयो भने तपाईँ वास्तवमै साँच्चीकै सुन्दर बन्न सक्नुहुनेछ। आज मैले विशेष गरी ब्युटी प्लसमा यो घाँटीलाई, कालो गर्दनलाई, कालो घाँटीलाई कसरी सफा राख्ने र साथै सदैव सुन्दर रहनको लागि के कस्तो कुराहरू हामीले अवलम्बन गर्नुपर्छ भन्ने बारेमा कुराहरू सेयर गरेँ। पक्कै पनि यी टिप्सहरू तपाईँको लागि उपयोगी भयो होला भन्ने मैले विश्वास राखेँ। यही विश्वास सँगसँगै आजको ब्युटी प्लसबाट म सृजनाले बिदा माग्नुपर्ने समय भइसकेको छ। प्रोग्राम सुनेर साथ दिनुभयो, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।